सो हेलो एभ्रिवान, धेरै पछि मिनी भ्लग। म चाहिँ भ्लग गराउँदै किचनतिर गएको थिएँ। अनि यहाँ चाहिँ मेरो दिदीले भाँडा मस्काउँदै थियो, हेलो भन भनेको टक्क हाई गर्दै थियो भ्लगमा चाहिँ। अनि जे होस्, मेरो र दिदीको चाहिँ भाइब्स मिल्छ नि त। अनि म चाहिँ जिस्काउँदै थिएँ दिदीलाई। अनि यता यसो रुममा जान्छु भनेको यता ठुलो मम्मी हुनुहुन्थ्यो, हाई भन्नुभयो, ठ्याक्क हाई भन्नुभएको थियो। उहाँ माया साहबको फेरि छुट्टै छ, दुनियाँ छुट्टै छ। नाताले अङ्कल भयो भने मलाई चाहिँ मामा भन्छन्, छोरीले चाहिँ मन लाए मान्ने हो, मन नलाए मान्दैनन्। अनि म चाहिँ फेरि किचनमा दिदीलाई जिस्काउन आएको थिएँ। अनि दिदीले चाहिँ त मेरो भाइ हो कि दुश्मन हो भन्दै थियो। अनि जे होस् यस्तो अब म चाहिँ अब यो घाममा कहाँ गएको भन्नु होला, यस्तो घाम छ गाइजहरू बुटवलमा चाहिँ लास्टै। अनि मलाई चाहिँ भाउजूले फोन गरेर छोरी बिरामी भएको थियो, रातभरि सुतेको थिएन, हस्पिटल जाऊँ न बाबु भन्नुभएको थियो। अनि म चाहिँ खाना खाएर अनि क्लास जाँदै त भाउजूलाई पनि लिएर गएको थिएँ बुटवल चाहिँ। जे होस् यस्तो घाम छ नि हेर्नु न, जे होस् अहिले चाहिँ कति 10 बजे थियो, यस्तो घाम थियो ओहो। जे होस् अनि म र भाउजू चाहिँ यहाँबाट हिँडेर अनि उहाँ मिलन चोक पुगेको, फेरि जाममा पुग्यो घाममा, त्यही पनि हाई भन्न चाहिँ छोड्दैन। अनि म र भाउजू चाहिँ सिधै गयौँ उहाँ नानीलाई जचाउनको लागि दिपनगर। अनि यता यस्तो घाम थियो कि भाउजू चाहिँ भित्र हुनुहुन्थ्यो नानीसँग, अनि म चाहिँ यहाँ बाहिर वेट गरिरहेको थिएँ। यस्तो घाम छ नि ओहो, बुटवलमा चाहिँ सकिँदो रहेछ है यो गर्मीमा बस्नलाई। अनि मलाई चाहिँ यस्तो बेला फेरि मेरो पाल्पाको याद आउँछ कि फेरि। अनि कामहरू सकेर चाहिँ म बाइक घुमाएर अनि भाउजू पनि भित्रबाट निस्किनु भयो, छोरी र भाउजू। अनि फेरि म र छोरी भाउजू भएर फेरि फर्किन लाग्यौँ। अनि यसो हाइहेलो त गर्न परिहाल्यो फेरि। छोरी चाहिँ बल्ल एक्टिभ थिएन है त, हिजो सन्चो थिएन नि त। अनि हामी त्यहाँबाट निस्केर सिधै बेलबास आएर यहाँ दुध डेरीमा, अनि यस्तो गर्मी थियो नि त। अनि भाउजूले चाहिँ यहाँ दही किन्नुभएको थियो। अनि दिउँसो खानको लागि नास्ताहरू पनि यहाँदेखि अब हुन्छ नि त, पफहरू के के किन्नुभएको थियो। अनि गर्मी भएर म चाहिँ क्याप खोलेर अनि भाउजूलाई भने, त्यस्तो गर्मीमा मलाई कहाँ लिएर आउनुहुन्छ तपाईँले भनेर। अनि फेरि त्यहाँदेखि म सामानहरू लिएर बाइकमा राख्न गएको थिएँ। अनि फेरि छोरीले पछ्याइन् मलाई, अनि मान्न त मान्दैनन् मसित। अनि अब कोही कतै जान लागे बाइकमा जान लागे अनि पछ्याउँछिन् कि, जसलाई पनि पछ्याउँछ नि त। अनि घुम्न जानको लागि बच्चा बच्ची त्यही त हो, घुम्न खोज्छन्। अनि फेरि मसित फेरि दुःख दिइसकिन्। अनि दुःख दिएको मेन कारण चाहिँ अनि यो फलामको मुनि खेल्न रहेछ। अनि मैले छोडिदिएँ। अनि भित्र अनि त्यहाँदेखि चाहिँ सिधै म र भाउजू छोरी भएर घर आयौँ। अनि मैले चाहिँ बाइक उता राखेर अनि गेट लाएर सामान लिएर अनि सिधै भित्र छिर्न लाग्थेँ। अनि यसो भित्र छिर्छु अनि हेर्छु भनेको यता हेर्दाखेरि त दिदी फेरि मोबाइल चलाउँदै बसेको। अनि के भन्छ भनेको त क्लास गएर छिटो आइज है, करेन्ट चाउचाउ खानुपर्छ भन्दै थियो। अनि खान्छिस् त करेन्ट चाउचाउ भनेर उता गएको थिएँ रुममा। उता रुममा गएको थिएँ। अनि उता रुममा फेरि ठुलो मम्मी चाहिँ माइजूसँग बोल्नुभएको थियो। अनि म गएपछि चाहिँ नबोल्ने कुरो त हुन्न, फेरि दुई तिन शब्द दिएँ मैले माइजूलाई पनि। सो गाइज, आजलाई मिनी भ्लग चाहिँ यति नै। अब अर्को मिनी भ्लगमा भेटौँला। Bye bye everyone.